Hi guys, good morning. Good morning.
Good morning. Good morning.
के को गुड मर्निङ? कस्तो छ भने? हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा।
मलाई पनि स्वागत छ।
गुड मर्निङ गाइस। आज
गुड मर्निङ। देखो ना गाइस, देखो ना, ये क्या है गाइस?
आज चाहिँ बिहान बिहान उठेर म भिडियो स्टार्ट गरिरहेको छु है गाइस। हेर्नुहोस् पछाडि कस्तो राम्रो। अनि आज चाहिँ शनिबार, आज हामी साली नदी जाँदैछौँ गाइस। साली नदी गएर त्यहाँको नजारा हजुरहरूलाई पनि देखाउनेछु। म वहाँ गएर पनि भिडियो गर्नेछु अनि हजुरहरूमा प्रस्तुत गर्नेछु गाइस, हेर्दै गर्नुहोला ल।
ल गाइस, हामी चाहिँ बुढानीलकण्ठबाट चाहिँ साझा यातायात चढेर चक्रपथसम्म गयौँ। त्यसपछि चक्रपथबाट फेरि थली जाने, साँखु जाने गाडी चढेर हामी साली नदी जाने बसमा चढेर साली नदी भएको ठाउँमा ओह्रालो दिँदो रहेछ। मान्छेहरू धेरै जाने हुँदो रहेछ। त्यहाँनिर चाहिँ मेला लागिरहेको हुनाले चाहिँ खासै हामीलाई आपत परेन।
गल्ली गल्ली यहाँ चाहिँ इँटाको घरहरू मात्रै रहेछ सबै।
यो चाहिँ नेवार जातिहरूको एकदमै टिपिकल बस्ती रहेछ। यहाँ चाहिँ उहिलेदेखि नै नेवारहरूको बस्ती हुनाले चाहिँ ठ्याक्क त्यहाँ चाहिँ नेवारी भाइब चाहिँ खतरा नै आउँदो रहेछ है गाइस। ल हेर्न सक्नुहुन्छ, यहाँ पुरानो पुरानो घरहरू अझै पनि बचाएर राखेको देख्न सकिन्छ। मन्दिरहरू, धारा, कुलकुले।
सबैजना साली नदी हेरेका मान्छेहरू। ओइ, धुप किनौँ न। लगेर। ल हो, मान्छेको भिड त कति हो कति रहेछ नि।
180।
अलिक खुकुलो भयो नि अघिभन्दा।
मेरो बाबुको टाउको अपरेसनको लागि आएको छु।
आम्मामा, यता त पुरा मेला लाग्दो रहेछ नि त।
टाउको अपरेसनको लागि तपाईँहरूको सानो सहायताले गर्दा मेरो बाबुको जीवन बचाएर जानुहोला। आमा बुवा दिदीभाइहरू केही सानो सहायता गरिदिनु होला।
बिचरा।
मेरो बाबुको
त्यो चाहिँ चन्दा मागेको हो।
चन्दा।
चन्दा मागेको होइन?
अँ, बिचरा के रोग लाग्यो अरे उसको बाबु छोरालाई। अनि चन्दा दियो भन्दैछ।
एउटा हामीले पनि किन्नुपर्ने छ, हामीले नि एउटा किन्नुपर्ने छ नि।
यतैबाट लगेको त होला नि उहाँ खाँदबारीमा पनि।
खाँदबारीबाट लिएको होइन र कान्छीले त?
हुन्छ नि।
खाँदबारीतिर।
यसलाई यहाँ कति भन्दो रहेछ?
यता फर्किनेहरू, हामी यता जाने मान्छेहरू, पाथीहरू रहेछ स्टिलको। त्यो मान्छे हराएर एक्लै हेर्दा। अब कहाँ छुट्नु भयो फेरि? यता हामीलाई नछोडे कस्तो ढिलो हिँडेको हेत्तेरिका।
ए, मार्ने आउने पालो।
छिर्नु न, यस्तो ठाउँ हुँदा छिरिहाल्नु।
ए, आउने बाटो छोडिदिउँ न यसरी।
आउने बाटो तल्लो हुनुपर्ने। हो, यसरी गएर जानुपर्छ। ठेलपेलमा त आउनु, आउनु, यो खाली जाउँ। हिँड्नु पर्दैन रहेछ है। बिस्तारै, बिस्तारै। ल है, ल बिस्तारै है बुढाबुढीहरू। यो के है यस्ता? टेक्ने ठाउँ पनि छैन हौ।
आज शनिबारको दिन छ। यसरी
खै त्यो निकाल्नु।
जगन्माता श्री स्वस्थानीको दैनिक नित्य पूजा आराधना उहाँ र उहाँको परिवारमा सुख शान्ति होस्। जगन्माता श्री स्वस्थानीले सदैव रक्षा गरून्, कल्याण गरून्। आउनुहोस् तपाईँहरू पनि हातमा हात मिलाइकन यहाँ बोलाउन नछुटौँ। जति सकिन्छ त्यति सहयोग गरौँ, पुण्य आर्जन गरौँ। जगन्माता श्री स्वस्थानीको दैनिक नित्य पूजा आराधनाका लागि उहाँ र उहाँको परिवारमा सुख शान्ति होस्। जगन्माता श्री स्वस्थानीले उहाँको इच्छा मनोकामना पूर्ण गरून्, सधैँ रक्षा गरून्। आउनुहोस्, तपाईँहरू पनि जति सकिन्छ त्यति आफूले सकेको यथाशक्ति सहयोग गरौँ, पुण्य आर्जन गरौँ। साली नदी जसको महिमा सुनेर पनि टाढा टाढाबाट मेला भर्न पाल्नु भएको छ। र जगन्माता श्री स्वस्थानी यसरी अष्टकोणमा निर्माण भएको।
यता देख्नुभयो तपाईँलाई? गाइस, हामी त यो भिड देखेर तल जाने आँटै आएन, यहाँ बसिरहेको छौँ है। यहाँ हेर्नु न यता। कसरी छिर्नु? छक्कै परेँ म त। छक्क परिसक्यो, छक्क। आमा, खोइ आँटै गर्नुहुन्न।
सिङ्गल कि दिले।
ए, जय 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 जय। अबै खोलामा चाहिँ नफाल्नु होला है।
कतै ऊ दाइहरू।
ए, पोखरीमा पुगिन्छ है बिस्तारै।
आदरणीय श्रद्धालु भक्तजनहरू, यस पवित्र तीर्थस्थल भूमि माखु काली नदी पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई श्री माधव नारायण स्वस्थानी हार्दिक अनुरोध गर्दछौँ।
आज माधवनारायण मेलाको शनिबारको दिन भिडभाड आदरणीय भक्तजनहरूको उपस्थिति रहेको छ। कृपया यो भिडभाडमा आफ्नो सामान र
110 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँ र उहाँको परिवारमा भगवान श्री माधव नारायणले सदैव रक्षा गरून्, कल्याण गरून्। उहाँका समस्त पितृ 1055 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको मनाका यसै गरी सहयोगकै क्रममा राकेश।
मान्छे हराएको सूचना। कहाँ जानुभयो त? यही पुलमा पर्खिन्छु भन्नुभएको। मान्छे हराउनु भयो, कहाँ पुग्नुभयो? मान्छे त उहाँ पर गएर बस्नुभएको रहेछ उहाँ। अब
ठिक छ, ठिक छ।
ल, यो के हो यस्तो? यो के गरे हो?
बदम
भुटेको? भुटेको?
काँचो बदम लिएर भुट्छन् के यिनीहरूले।
मुमफुली भुटेको अरे क्या, मुमफुली के?
ए।
इङ्ग्लिसमा ममफुली, नेपालीमा बदम।
होला है, होला। यसरी पो गर्दो रहेछ यहाँ त। ल, यतातिरको नजारा हेर्न सक्नुहुन्छ है। काली नदी चाहिँ यसरी बग्दो रहेछ है।
यता एकान्ततिर पो भाग्नु भएछ त। मलाई त गाउँको मेला जस्तै लाग्यो गाइस। यतातिर त ठ्याक्कै यता कस्तो राम्रो बारीहरू रहेछ। उहाँ गएर बस्नुभएछ राम, के खाँदै हुनुहुन्छ? ल साली नदी भनेको त यो रहेछ। अहिले त सानो हुँदो रहेछ, पछि चाहिँ ठुलै होला जस्तो छ यो हेर्दाखेरि। गाउँको मेला जस्तो पो लाग्यो यसो यतातिर हेर्दा। हेर्नु उति तल पनि छ अझ मेला, उता पनि पुगेछ नि। अँ, त्यहाँबाट गएको रहेछ नि त सट्ट। मैले चाहिँ साली नदी चाहिँ होइन, हरियो नदी होला अनि सलल सलल बगेको अनि बगरहरू होला भन्ने सोच्थेँ क्या, तर त्यस्तो रहेनछ। Expectation versus reality.
Guys, आजको भिडियोमा हेर्नुभयो होला कति धेरै भिड, म त छक्कै परेँ नि, झन्डै ढलेँ। यति धेरै भिडभाड त मैले जिन्दगीमा कहिल्यै पनि देखेको थिइनँ गाइस। के गर्ने गर्ने, कस्तो आत्तिने हुँदो रहेछ।
अनि बारीमा पो गएको।
अनि के अरे बच्चा बच्ची र बुढाबुढी आमाहरू, आमा बुवाहरू चाहिँ नल्याउँदा नै ठिक होला है। यस्तो भिडभाडमा चाहिँ न पूजा गर्नु पाउनु न यसो हेर्न देख्न पाउनु, मान्छेले ठेलपेल गरेर झन्डै लास्टै गाह्रो भयो गाइस। तर मान्छेहरू यहाँ चाहिँ यत्तिकै आएको होइन रहेछ। यहाँ चाहिँ एकदमै यो चाहिँ परम्परागत धार्मिक विश्वास रहेको रहेछ यहाँ चाहिँ। यो चाहिँ एकदमै प्रचलित धार्मिक स्थल रहेछ। यहाँ गएर स्नान गर्यो, विशेष गरी माघ महिनामा चाहिँ स्वस्थानी व्रत बस्ने महिलाहरू चाहिँ त्यहाँ गएर आफ्नो व्रत पुरा भएपछि स्नान गर्ने गर्दो रहेछन्। अनि यहाँ गएर स्नान गर्यो भने चाहिँ हाम्रो मनहरू शुद्धि हुने अनि त्यो हामीले गरेको पाप पुण्यहरू कटाउने, त्यस्तो त्यस्तो चाहिँ हाम्रो धार्मिक विश्वास रहेको रहेछ।
ल माछा पनि रहेछ यहाँ त।
अनि यहाँ यो कुरामा चाहिँ पहिलाको धेरै कथाहरू पनि जोडिएको रहेछ, हजुरहरूले पनि हेर्नुहोला। अनि गाइस, यहाँ धेरै यसो घुम्ने पार्कहरू अनि मन्दिरहरू पनि धेरै थिए गाइस। म चाहिँ अलिकति पूजा गर्न नहुने भएकोले मैले राम्रोसँग त्यो हेरेँ मात्रै, पूजा गर्न पाइनँ। आमाले पनि गर्न पाउनु भएन किनभने भिडभाड धेरै नै थियो। त्यही भएर हामी चाहिँ छिटो छिटो एक एक त्यो हेरेर निस्किहालेको है त गाइस।
बाह्र रहेछ है यहाँ चाहिँ। ल।
ल गाइस, आजको भिडियो चाहिँ यस्तै भयो। हजुरहरूले लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरू पनि जानुहोला साली नदी। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला है त गाइस। Bye bye. Swasthani माता की जय, साली नदी की जय।
बालन की जय, जय, घन्टी की जय।